नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सङ्घीय संरचना पश्चात काठमाडौँ महानगरपालिकामा निजामती सेवातर्फका सहसचिवको पदस्थापना भयो। तत्पश्चात सेवामा रहनुभएका दुईजना सहसचिवको सरुवा भए पश्चात काठमाडौँ महानगरपालिकाले विदाई गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकामा कार्यरत दुई सहसचिवहरूको विदाई गरिएको छ। निजामती सेवाबाट आउनुभएका प्रशासनतर्फका सहसचिव डाक्टर टोकराज पाण्डे र प्राविधिक तर्फका सहसचिव भरत प्रसाद अर्यालको अन्यत्र सरुवा भएकाले उहाँहरूको विदाई गरिएको हो। सरुवा भई जानुभएका सहसचिवहरूको विदाईका लागि सोमबार महानगरपालिका कार्यालयमा आयोजित कार्यक्रममा उहाँहरूलाई नयाँ कार्यस्थलका लागि शुभकामना दिनुहुँदै महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले सहसचिव द्वयसँगको कार्य अनुभव सुखद र सार्थक रहेको बताउनुभयो। निरन्तर मेहनत र सङ्घर्षले उच्च पदमा पुगिने र त्यस क्रममा धेरै अनुभव साट्न सकिने उहाँको भनाइ थियो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत कोइरालाले जुनसुकै तह वा क्षेत्रमा काम गर्ने राष्ट्रसेवक कर्मचारीहरूले सदैव इमान्दारिताका साथ कर्तव्य निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो। कसैको डर, धम्की र दबावमा नपरी विधि र कानूनका आधारमा जिम्मेवारी सम्हाल्न सक्नुपर्ने उहाँको भनाइ थियो।
भनेपछि यो संरचना भनेको आफैमा ठुलो संरचना हो। तपाईँले आफूलाई के गौरव गर्नुपर्छ भन्दाखेरि त्यो सिस्टम बसाल्नेतिर मात्रै जानुहोस् तपाईँ। र मेरो आग्रह के हो भने तपाईँहरूले नेपाल सरकारको कर्मचारीलाई हेर्ने दृष्टिकोण र तपाईँलाई हेर्ने दृष्टिकोण फरक किन? तपाईँको त्यही क्वालिफिकेसन हो, त्यही व्यक्ति हो, त्यसै गरी जागिर खाएको हो, तपाईँले किन त्यसरी हेर्छन्? हामीले सिस्टम डेभलप गरेन, त्यति हो। तपाईँको अरू कारण होइन, हामीले सिस्टम डेभलप नगरेको कारणले गर्दा पनि हामी अवहेलित भएका हौँ।
कार्यक्रममा सहसचिव डाक्टर टोकराज पाण्डेले कर्मचारीको सरुवा बढुवा सामान्य प्रक्रिया भएको भन्दै महानगरपालिकामा आफ्नो कार्यकाल सुखद रहनुका साथै सबै कर्मचारीहरूसँग सुमधुर सम्बन्ध रहेको बताउनुभयो।
विशेष त कर्मचारीको सरुवा बढुवा अवकाश यिनीहरू नियमित प्रक्रिया हुन्, त्यसैले हामीले सहज र स्वाभाविक ढङ्गले लिनुपर्छ। विशेष त फुलको आँखामा फुलै संसार भने जस्तै यो सकारात्मक सोच लिएर हिँड्यो भने हर जो कोही समस्याहरूको समाधान हुँदो रहेछ र कहिल्यै पनि अप्ठ्यारो पर्दैन भन्ने मैले मेरो आफ्नो जीवनबाट पाठ सिकेको छु। विशेष त यो अवधिमा काम गर्ने क्रममा श्रीमान सचिवज्यूबाट प्राप्त मार्गनिर्देशन मेरा लागि जीवनभर अविस्मरणीय रहनेछ।
कार्यक्रममा सहसचिव भरत प्रसाद अर्यालले आफ्नो कार्यभार इमान्दारी साथ निर्वाह गरेको भन्दै सबै कर्मचारीहरूले सोही अनुसार काम गर्न सक्नुपर्ने बताउनुभयो। महानगरपालिका निर्माणको जिम्मा कर्मचारीमा निहित रहेकाले सबै कर्मचारीले सक्रिय भएर काम गर्नुपर्ने उहाँको भनाइ थियो।
महानगरले विभागीय प्रमुखलाई फुल्ली एक्टिभ र अथराइज नगर्दासम्म तपाईँको हामीले चाहिँ किन ठुलो भइसक्यो त सरकार भइसकेको अवस्था छ। त्यहाँदेखि जति विभागीय साथीहरू एक्टिभ हुनुहुन्छ, विभागीय साथीहरूले जति जिम्मेवारी दिएर काम गर्नुहुन्छ, त्यसबाट नै तपाईँको चाहिँ महानगर प्रगति आउने हो। त्यसको लागि तपाईँहरूको आफ्नै कमिटमेन्ट हो है। त्यो भयो भनेदेखि एकदमै महानगरले चाहिँ तपाईँको फड्को मार्छ भन्ने जस्तो मलाई लाग्छ। गर्नुपर्ने कामहरू असाध्यै धेरै छन् र काम गरेर फेरि जस पनि छिट्टै पाइनेछ। हाम्रो एउटा चाहिँ तपाईँको बडो चाहिँ यहाँको एउटा मान्छेलाई चाहिँ तपाईँको उत्साहित विषय के लाग्छ भन्दाखेरि केही गऱ्यौँ भने तत्कालै जस पाइने देखिने सबैले देख्ने जस्तो लाग्छ।
कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत कोइरालाले सहसचिव द्वयलाई रमाना पत्र र मायाको चिनो प्रदान गर्नुभएको थियो।
अब आज त भन्दैन होला।
डाक्टर टोकराज पाण्डेले 2075 भदौ 13 गतेदेखि 2075 फागुन 13 गतेसम्म र भरत प्रसाद अर्यालले 2075 भदौ 13 गतेदेखि 2075 फागुन 26 गतेसम्म काठमाडौँ महानगरपालिकामा सहसचिवको पदभार सम्हाल्नु भएको थियो।
डाक्टर पाण्डे गत फागुन 13 गतेको मन्त्री परिषदको निर्णय अनुसार भूमि व्यवस्था, सहरी तथा गरिबी निवारण मन्त्रालय मातहतको सहकारी विभागमा रजिस्ट्रार पदमा सरुवा हुनुभएको हो। त्यस्तै अर्याल गत फागुन 27 गतेको मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा सरुवा हुनुभएको हो।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाका 32वटा वडाहरूमध्ये ठुलो वडामा पर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले चालु आर्थिक वर्षको दुईटा चौमासिक सकिँदा के के काम गर्यो, के के गर्दैछ, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। काठमाडौँ महानगरपालिकाका 32वटा वडाहरूमध्ये ठुलो वडामा पर्छ वडा नम्बर 4। प्रधानमन्त्री निवास र केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक रहेकाले पनि वडा नम्बर 4 ले बेग्लै महत्त्व बोकेको देखिन्छ। उत्तरतर्फ बुढानीलकण्ठ नगरपालिकासँग जोडिएको यस वडाको सिमाना पूर्वमा वडा नम्बर 7 धोबीखोला रहेको छ भने दक्षिणतर्फ वडा नम्बर 5 पर्छ। त्यसैगरी पश्चिमतर्फ वडा नम्बर 2 र 3 रहेको छ। 324.1 हेक्टर क्षेत्रफल ओगटेको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 भित्र हाल 10,000 घरधुरी र 70,000 मानिसहरू बसोबास गरेको तथ्याङ्कमा देखिन्छ। लामो समय जनप्रतिनिधि विहीन अवस्थामा वडाको विकास सुस्त रहेको भए पनि स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिले नेतृत्व सम्हालेपछि विकासले गति पाएको छ। वडाको नेतृत्व जनप्रतिनिधिले सम्हालेको 22 महिनाका बीचमा विकासको गतिले फड्को मार्दै गर्दा वडावासीको चाहना अनुरूप काम भए या भएनन्, वडावासीहरू कति सन्तुष्ट हुनुहुन्छ, हामीले जान्ने प्रयास गर्यौँ।
हाम्रो एरियामा त भइरहेको छ अहिले, पहिला पहिला भन्दा अहिले भएको छ।
अब अलिअलि नमिलेको ठाउँ उक्काएर फेरि डबल गर्न लाउनु भएको छ, यहाँभन्दा राम्रो हुन्छ। ठिकै छ। होइन सर, एउटा जनप्रतिनिधिले नै बसेर बनाएको बाटो त पक्कै पनि राम्रो छ।
वडावासीहरूले भने जस्तै वडा नम्बर 4 ले विकास निर्माणलाई साँच्चै नै तीव्रता दिइरहेको देखिन्छ। चालु आर्थिक वर्षमा विनियोजित बजेटबाट वडाभित्रका सडकको अवस्था अनुसार कालो पत्रे गर्ने, ढलान गर्ने, ब्लक छाप्ने, ढुङ्गाको सिँढी बनाउने, रेलिङ, ढल निर्माण, सडक बत्ती, ग्राभेल जस्ता विकासका निर्माण गरेको देखिन्छ, जसका लागि वडा नम्बर 4 ले दोस्रो चौमासिक सकिँदासम्म 1,52,12,211 रुपियाँ 73 पैसा खर्च गरेको देखिन्छ। काठमाडौँ महानगरपालिकामा रहेका 32वटै वडाहरूको तुलनामा वडा नम्बर 4 ले 70% विकासका कार्य सम्पन्न गरिसकेको र बाँकी काम पनि तोकिएको समयमा नै सम्पन्न गरिसक्ने दावी गर्नुहुन्छ वडा सदस्य ध्रुव प्रसाद त्रिपाठी।
हाम्रो ठुलो वडा अन्तर्गत 3 करोड बराबरको रकम आएको थियो। 2 करोड काम हामीले सम्पन्न, दोस्रो चौमासिको पनि काम सम्पन्न गरिसकेका छौँ र अब तेस्रो अन्तिम चौमासिको काम अब सुरु गर्न गइरहेका छौँ। त्यसको लागि हामी समितिको बैठक बसेर अहिले इस्टिमेटहरू अगाडि बढिसकेको छ र हामी केही समयमा चौमासिक यो पनि अन्तिम चौमासिक पनि काम सम्पन्न गर्दैछौँ।
चालु आर्थिक वर्षको बजेटबाटै वडा कार्यालयले जनताको आवश्यकता र माग बमोजिम नै ढल व्यवस्थापन, खहरे सुधार, खानेपानी, सरसफाई, सार्वजनिक शौचालय व्यवस्थापन, सार्वजनिक उद्यान निर्माण गर्ने काम पनि गरेको छ। त्यति मात्रै होइन, आफ्ना क्षेत्रभित्रका सामुदायिक विद्यालय सुधारका लागि पनि वडा कार्यालय सक्रिय रहेको छ। सोही अनुरूप सामुदायिक विद्यालयको कोठा निर्माणमा पनि सहयोग गरेको छ भने स्थानीय कला संस्कृतिको संरक्षण गर्ने कार्यमा पनि वडा कार्यालय उत्तिकै लागि परेको छ। वडा क्षेत्रभित्र रहेका सार्वजनिक जग्गा संरक्षण गर्ने क्रममा व्यक्ति, सङ्घ संस्थाहरूले अतिक्रमण गरेका 54 रोपनी जग्गा वडा कार्यालयले आफ्नो नियन्त्रणमा ल्याइसकेकाले त्यस्ता सार्वजनिक जग्गामा हरियाली प्रवर्धन गर्ने वडा अध्यक्ष मोहन बहादुर विष्टको भनाइरहेको छ।
हाम्रो मेन उद्देश्य भनेको अब निर्माण भौतिक पूर्वाधार कामहरू लगभग सकिँदै गएका छन् र हरियालीलाई नै विशेष ध्यान दिनुपर्छ भन्ने उद्देश्यका साथ यो प्राप्त सार्वजनिक प्रति जग्गाहरूलाई हामीले पार्कमा निर्माण ढालेका छौँ र पार्कमा निर्माण गर्दाखेरि काहीँ चिल्ड्रेन पार्क बनाएका छौँ, अब काहीँ चाहिँ अब ठुला पार्कहरू बनाएका छौँ। त्यो जग्गाको प्रकृति हेरेर जग्गा कति छन् त भन्दाखेरि अब थोरै जग्गा छ भने त्यही अनुसारको पार्क गर्नु पर्यो, धेरै जग्गा छन् भने त्यही अनुसारको पार्क निर्माणको लागि अगाडि बढेका छौँ।
वडा नम्बर 4 भित्र अतिक्रमण गरिएका सार्वजनिक जग्गालाई क्रमशः आफ्नो नियन्त्रणमा लिनका लागि वडा कार्यालयले वडावासी, समाजसेवी, राजनीतिक दलका प्रतिनिधि समेतलाई समावेश गरी सार्वजनिक जग्गा संरक्षण समिति नै गठन गरेको छ। सोही समिति मार्फत सार्वजनिक जग्गा संरक्षण कार्यलाई प्रभावकारी ढङ्गले अगाडि बढाएको छ। व्यक्तिले अतिक्रमण गरिरहेको सार्वजनिक जग्गालाई वडाले आफ्नो नियन्त्रणमा लिई कतै पार्क निर्माण त कतै क्रियापुत्री भवन निर्माण गरेको छ। कतिपय जग्गामा भने निर्माण कार्य जारी रहेको छ। अतिक्रमण गरिएका सार्वजनिक जग्गा निकै कठिनका साथ नियन्त्रणमा लिने काम वडा कार्यालयले गरेको छ।
सजिलैसँग मान्छे कोही छोड्नेवाला छैनन्। अब यो चाहिँ प्रक्रिया चाहिँ विधिको नियमै जस्तो रहेछ। सार्वजनिक जग्गाको छेउछेउमा घर जग्गा किन्ने अनि सार्वजनिक जग्गा अतिक्रमण गर्ने, बिस्तारो पेल्ने चलन र अब हामीले अनुरोध गर्दाखेरि नमानिराखेको अवस्था छ। अलिकति राज्य सक्रिय भएको छ। हामीले अब महानगरपालिका नापी सबै हामीले बुझ्छौँ, जस्तै फिल्ड बुक मठ भिडाउँछौँ, सार्वजनिक जग्गा हो भनेर यकिन भइसकेपछि हामी उहाँहरूलाई पत्राचार गर्छौँ। पत्राचार गरेपछि रेखाङ्कन लिएर आउँछौँ, रेखाङ्कन गरेर पत्राचार गर्छौँ। त्यसपछि 35 दिने सूचना हामी गर्छौँ। त्यसमा सूचनाभित्र उहाँहरूले मान्नु भएन भने महानगरपालिका नगर प्रहरी, हाम्रो आदरणीय महानगरपालिकाका मेयर साहबको अनुमतिले नगर प्रहरी र चाहिँ वडा प्रहरीको सहयोगमा र वडावासीको सहयोगमा हामीले त्यस्ता कार्यहरूलाई निरुत्साहित पार्दै भत्काउँदै भत्काउँदै अगाडि बढेका छौँ।
वडाकै क्षेत्रभित्र पर्ने 5 रोपनी क्षेत्रफलमा रहेको शङ्ख पार्कलाई केन्द्रीय बजेटबाट अत्याधुनिक पार्कका रूपमा विकास गर्नका लागि वडा कार्यालय लागि परेको छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।